Rich man and poor man. एक समय येशूले परमेश्वर र धन दुवैलाई एकैचोटि सेवा गर्न सकिँदैन भनेर सिकाउँदै हुनुहुन्थ्यो। त्यहाँ सुन्नलाई धर्मगुरुहरू पनि आएका थिए। तिनीहरू येशूको शिक्षा सुनेर निन्दा गरिरहेका थिए, किनकि तिनीहरू पैसालाई प्रेम गर्ने मानिसहरू थिए। यसकारण सिकाउने क्रममा येशूले भन्नुभयो, एकजना धनी मानिस थियो। ऊ सधैँ महँगो कपडा लगाउँथ्यो, मिठो मिठो खाएर मोजमस्ती गर्थ्यो। एकजना गरिब व्यक्ति त्यो धनी मानिसको गेटमा बस्थ्यो। उसले त्यो धनी मानिसले खाइ नसकेर फालेको टुक्रा टाक्री खाएर धन्यवादी हुन्थ्यो। कुकुरहरूले उसको घाउ चाट्दथे। केही समयपछि गरिब मानिस मर्यो। स्वर्गदूतहरूले उसलाई स्वर्गमा इसरायलीहरूको पुर्खा अब्राहमको साथमा लगेर राखे। त्यसपछि धनी मानिस पनि मर्यो, तर ऊ नरकमा गयो। उसले अब्राहमको साथमा छिमेकी गरिब मानिसलाई देख्यो र कराएर भन्यो, हे अब्राहम, म माथि दया गरेर त्यो गरिब मानिसलाई म कहाँ पठाइदिनुहोस्, ताकि त्यसले एक थोपा पानी ल्याएर मलाई शीतल पारिदेओस्। मलाई आगोमा कष्ट भएको छ। तब अब्राहमले भने, याद गर छोरा, तैँले आफ्नो जीवनकालमा मोज मस्ती गरिस् र उसले दुःखै दुःख भोग्यो र ऊ अहिले आराममा छ र त अहिले कष्टमा छस्। यहाँबाट त्यहाँ र त्यहाँबाट यहाँ कोही आउन नसकोस् भनेर बीचमा ठूलो खाडल छ। तब धनी मानिसले भन्यो, त्यसो भए त्यस मानिसलाई मेरो 5 दाजुभाइहरूकोमा पठाइदिनुहोस्। त्यसले गएर तिनीहरूलाई चेतावनी देओस्, नत्र तिनीहरू पनि यस कष्ट ठाउँमा आउलान्। तब अब्राहमले भने, तिनीहरूसँग परमेश्वरको वचन छ, पढ्न र सिक्न सक्छन्। तब त्यस मानिसले भन्यो, होइन हे पिता, मरेकाबाट कोही तिनीहरूकोमा गए भने तिनीहरूले परमेश्वरतिर फर्कनेछन्। तब अब्राहमले भने, यदि तिनीहरूले परमेश्वरको वचन सुन्दैनन् भने मरेकाबाट कोही जीवित भएर गयो भने पनि तिनीहरू परमेश्वरतिर फर्कँदैनन्। यसरी परमेश्वरलाई भन्दा बढी पैसालाई माया गर्नु हुँदैन भन्ने विषयमा धेरै मानिसहरूलाई येशूले सिकाउनुभयो।